माछाको फाइनल लुक चाहिँ गाइस यस्तो भइसकेको छ, माछा पाकिसकेको छ। यहाँ हजुरहरूले पनि देख्न सक्नुहुनेछ है। ल साथीहरू, हाम्रो यो मौसम चाहिँ यस्तै छ है। आजको मौसम चाहिँ यस्तो, हिजोदेखिको पानी ननस्टप परिरहेको छ, अहिलेसम्म रोकेको छैन। पानी हामी यहाँ थापिरहेको छौँ, यति धेरै पानी परिरहेको छ सबै। कस्तो भएछ पापा, कस्तो भएछ माछा? कस्तो भएछ माछा?
माछा
हो।
मन पर्यो।
एकदम।
मसलादार होइन? माछा फर्स्ट बुहारीलाई कति दिने?
मैले युट्युबमै हेरेर पकाएको।
बुहारीलाई नम्बर कति दिने ससुरा?
सयमा कति दिनुहुन्छ यो माछाको माछा खाएर?
अम्ली भएको।
ए।
तिनवटा चाहिँ होला।
सयमा 3 मात्रै? बाउ।
3%।
ए, 3%? सयमा 3%?
भनेपछि
धेरै नै सुधार गर्ने बेला भएछ त मेरो यहाँनिर है।
धेरै।
साथीहरू नमस्ते, welcome back to my channel guys होइन। आज चाहिँ जाडो एकदमै चिसो मौसम भइरहेको छ होइन। पानी परेर हिजोदेखिको कन्टिन्यू पानी परिरहेछ, मौसम पनि चिसो न चिसो भइरहेछ। अनि फेरि ठिक्क अनि यहाँनिर घर बाटोमा चाहिँ पुरा मसिनो माछा क्या खोलामा मारेर चाहिँ आदिवासीहरूले डुलाउँदै ल्याइरहेको रहेछ। अनि पापाले चाहिँ आधी केजी यहाँ माछा किनेर चाहिँ हामी यहाँनिर खान गइरहेछौँ। म माछा बनाउँदैछु। अब जाडोमा टक्कसँगले लोकल माछा खाने हो गाइस। म हजुरहरूलाई पनि यो माछाको रेसिपी चाहिँ हजुरहरूलाई पनि सेयर गर्छु। अब पकाउनु त सबैको आफ्नै तरिका हुन्छ, तर अब म चाहिँ कसरी पकाउँछु हजुरहरूलाई देखाउनेछु मेरो माछा पकाउने तरिका चाहिँ गाइस। यसरी चाहिँ यो लोकल सानो माछा, आज जाडो भएको कारणले चाहिँ माछा खानु पनि मजा आउनेवाला छ। साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ, हजुरहरूलाई माछा पकाउने रेसिपी पनि सेयर गर्नेछु यो भिडियोबाट गाइस। यहाँनिर चाहिँ गिद्धो माछा, पोठी माछा र हिले माछाहरू छ। यहाँनिर गिद्धो माछा चाहिँ हामी हिन्दी ल्याङ्ग्वेजमा भन्छौँ भने नेपालीमा चाहिँ हामी यसलाई पैया माछा भन्छौँ। यसमा चाहिँ मैले नुन र बेसार मोलेर राखिसकेको छु। यो माछा फ्राई गर्नुको लागि चाहिँ यहाँनिर मैले तेल तताइसकेको छु। त्यसमा चाहिँ मजाले यसलाई चाहिँ ब्राउन कलर आउने गरी चाहिँ मजाले फ्राई गर्नुपर्छ। तेल चाहिँ मजाले तातिसकेको छ। अब म यसमा यहाँनिर फ्राई गर्नुको लागि माछा लाउँदैछु। म चाहिँ माछा धेरै भएको कारणले चाहिँ म दुईचोटि फ्राई गर्नेवाला छु साथीहरू। यहाँनिर आधी लगाएको छु, आधी अझै यहाँनिर छ। अब यसलाई चाहिँ मजाले ब्राउन कलर आउने गरी चाहिँ राख्नुपर्छ र यसलाई चाहिँ पल्टाइदिनुपर्छ। दुई साइड नै ब्राउन कलर हुने गरी चाहिँ यसलाई मजाले फ्राई गर्नुपर्छ। यहाँ चाहिँ साथीहरू मैले माछाको मसलाको लागि चाहिँ मैले यहाँनिर रेडी गर्दैछु। यहाँनिर मैले चाहिँ के के हालेको छु भन्दाखेरि यहाँनिर तोरी, अदुवा, लसुन, सुकेको खोर्सानी र जिराको यहाँनिर पेस्ट बनाउन गइरहेको छु। यहाँनिर मिक्सरमा हालेर माछा चाहिँ फ्राई भएर रेडी भइसकेको छ। अब निकाल्ने गाइस। माछालाई चाहिँ यतिको चाहिँ फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। है हेर्नुहोस् है, माछा चाहिँ यतिको फ्राई भइसकेको छ साथीहरू। अब म यसलाई निकाल्छु। यहाँ हजुर पनि हेर्न सक्नुहुन्छ है, मजाले फ्राई भइसकेको छ है। मेरो माछा पनि फ्राई भइसकेको छ साथीहरू। अब म यसलाई चाहिँ मजाले रस लगाउने, ग्रेभी बनाउने यहाँनिर तयारीमा छु। मेरो यहाँनिर मरमसलाहरू पनि रेडी भइसकेको छ है। साथीहरू अब म यहाँनिर चाहिँ माछाको रस लाउनुको लागि यहाँ तयारी गर्दैछु। तेल तातिसकेको छ र म यहाँनिर ग्रेभी लगाउँदैछु। लाइन गएर यहाँनिर अँध्यारो भइरहेको छ साथीहरू।
यसलाई चाहिँ हल्का अलिअलि भुट्नुपर्छ। अब यसमै टमाटरको पेस्ट पनि लाउँदैछु साथीहरू, टमाटरको पेस्ट। अनि त्यहाँपछि यही गरम मसला अलिकति, यसमा नुन चाहिँ आफ्नो स्वाद अनुसारको लगाउन सक्नुहुन्छ हजुरहरूले पनि। यो मसला चाहिँ हल्का भुटिसकेको छ र साथीहरू यसमा चाहिँ म हल्का पानी मिसाउँदैछु, हजुरहरू पनि मिसाउन सक्नुहुन्छ। यो यसरी मिसाएर चाहिँ यसलाई मजाले छोपिदिनुपर्छ 5-6 मिनटको लागि। यो मसला चाहिँ मजाले त्यतिन्जेलसम्म पाकिसकेको हुन्छ। अनि पाकिसकेपछि चाहिँ म हजुरहरूलाई अर्को स्टेप देखाउनेछु। अहिले मैले पानी लगाइदिइसकेको छु यहाँनिर थोरै, र अब यसलाई 5 मिनटसम्मको लागि यसरी छोपेर राखिदिनु पर्ने हुन्छ। साथीहरू हजुरहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर है हाम्रो यो मसला चाहिँ पाकिसकेको छ। अब यसलाई हल्का फ्राई गर्नुपर्छ। मसला चाहिँ अलरेडी पाकिसक्यो, अब हल्का फ्राई गर्न दिनुपर्छ। पानी सुकिसकेको छ अघि लगाएको। हजुरहरूले चाहिँ यो मसलामा चाहिँ धुलो खोर्सानी पनि लगाउन सक्नुहुन्छ। अब कतिको पिरो खानुहुन्छ त्यही अनुसारले। मैले चाहिँ मसलामै अघि नै सुकेको खोर्सानी पिसिसकेको छु, त्यही भएर चाहिँ म यहाँनिर अर्को धुलो खोर्सानी चाहिँ म यहाँनिर एड गरेको छुइनँ। हजुरहरू मसला चाहिँ मजाले भुटिसकेको छ साथीहरू। अब हजुरहरूले चाहिँ कतिको ग्रेभी बनाउन चाहनुहुन्छ त्यही अनुसारले चाहिँ पानी लगाउन सक्नुहुन्छ। अब म पानी लगाउँदैछु यसमा। लाइन गएर अँध्यारो न अँध्यारो भएर चाहिँ मोबाइलको टर्च बालेर म चाहिँ भिडियो गर्दैछु है साथीहरू। माइन्ड नगरिदिनु होला मेरो अँध्यारो यो भिडियोमा चाहिँ अलिक कालो भिडियोमा। साथीहरू यहाँनिर मेरो चाहिँ पानी तातिसकेको छ। म चाहिँ जहिले पनि माछा पकाउँदाखेरि चाहिँ चिसो पानीमा कहिले पनि फ्राई गरेको माछा लगाउँदिनँ। यसलाई चाहिँ हल्का ताताउँछु र मात्रै हाल्छु। मेरो यहाँनिर पानी तातिसकेको छ, उम्लिसकेको छ यहाँनिर। अब म यो माछा लगाउँदैछु साथीहरू। यो माछालाई चाहिँ अब कतिको रस खानु तपाईँ हजुरहरू रुचाउनुहुन्छ त्यो अनुसारको यसलाई पानी सुकाउनु पर्ने हुन्छ। अब म चाहिँ यसलाई 10 देखि 15 मिनट यहाँनिर छोडिदिन्छु अलिकति हो। अनि मजाले यहाँनिर रस सुक्छ र अनि हामी खाने हो गाइज। मेरो माछा यहाँ पाक्नु लागिसक्यो। मेरो माछाको फाइनल लुक चाहिँ गाइज यस्तो भइसकेको छ, माछा पाकिसकेको छ। यहाँ हजुरहरूले पनि देख्न सक्नुहुनेछ है। माछा चाहिँ एकदम मिठो भएको छ साथीहरू। यहाँ माछा पाकेको छ। जाडोमा टक्कसँगले अब लोकल माछाको सुपसँग माछा भात खाने हो साथीहरू। मम्मी र पापालाई पस्किदिइसकेको छु। अब मेरो चाहिँ सानो नानी भएको कारणले चाहिँ एकजनाले चाहिँ पालो गर्नै पर्ने हुन्छ। हामी चाहिँ सँगै चाहिँ प्राय बसेर चाहिँ कमै खाना खान्छौँ। नानीलाई अब दिँदैन, के गर्ने यस्तै छ। यहाँ मम्मी पापालाई पस्किदिइसकेको छु। मम्मी पापाले खाइसकेपछि नानी हेर्नुहुन्छ एकजनाले, अनि म खाना खान्छु है साथीहरू। यस्तै छ आजको हाम्रो खाना।
हिजोदेखिको पानी ननस्टप परिरहेको छ, अहिलेसम्म रोकिएको छैन। पानी हामी यहाँ थापिरहेको छौँ, यति धेरै पानी परिरहेछ, सबै चिसो चिसो। अनि यस्तो जाडो मौसममा टक्कसँगले लोकल माछा खाँदा त आहा कति मजा आउँछ होला। आज हामी लोकल माछा नै खाँदैछौँ साथीहरू। अघि हजुरहरूलाई देखाइसकेको छु माछा पकाएको भिडियो पनि, र यहाँ मम्मी पापाले पनि खाना खाँदै हुनुहुन्छ यता। र मम्मी पापाले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ है।
अन्तिम माछा, अन्तिम वर्षाको माछा हो।
अब त माछा नै पाउँदैन, अब यो लास्ट झरीमा आएको भेलमा नि मारेको माछा हो।
अब अर्को साल यी हेर्नु है,
यो चाहिँ यहाँनिर माछा ढोक्सामा थापेर माछा मारेर चाहिँ बेच्न ल्याइरहेको छ। आधा केजी माछा किनेर बनाएर हामीले खाएकै आज यस्तो जाडो मौसममा।
आधा किलो भन्दा बेसी थियो।
जाडो मौसममा होइन मम्मी, लोकल माछा साह्रै मजा आउँछ खानु चाहिँ।
बस्तीमा बस्नु के हो फाइदा?
कस्तो भएछ पापा, कस्तो भएछ माछा, कस्तो भएछ माछा?
माछा
मन पर्यो मसलादार होइन।
एकदम
आज फर्स्ट बुहारीलाई कति दिने?
यो यो
मैले युट्युबमै हेरेर पकाएको।
बुहारीलाई मम्मल कति दिने आज ससुराले?
माछा त
सयमा कति दिनुहुन्छ यो माछा खाएर?
अम्ली भएको छ।
एक
दुई तिन, तिनवटा चाहिँ होला जस्तो।
सयमा 3 मात्रै?
ल
3%, सयमा 3%।
भनेपछि
धेरै नै सुधार गर्ने बेला भएछ त मेरो यहाँनिर।
धेरै सुधार।
ए मिठो भएन रहेछ क्या, यस्तो मेहनत गरेर पकाएको त। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै छ। माछा पकाएर पनि हामीले यहाँनिर खाइसकेको छौँ। मम्मी पापा चाहिँ खाइसक्नुभयो।
सानो बाई गर मिलन बाई
आजको मेरो भ्लग चाहिँ यस्तै छ। मेरो छोराले माछा माग्दैछ। ए गर्दै के बाबा माछा? के बाबा?
ल।
ऊ माछा देखाउँदैछ हातले। ल ल ल
त्यो भाइ हेर्नु न, मम्मी त खाऊ लु खाऊ तिमी पनि।
ल साथीहरू, म नि खाना खानु थालेको। अब चाहिँ पापाले खाना खाइसक्नु भयो अनि पापाले नानी हेर्दै हुनुहुन्छ। अब म खाँदैछु खाना। कस्तो भएछ म हजुरहरूलाई टेस्ट खाएर बताउनेछु गाइस, हेर्दै गर्नु होला।
आफूले आफूलाई प्रशंसा गर।
आफूले पकाएको आफैले त अब तारिफ गर्न मिल्दैन, मिल्नु त।
किन मिल्दैन, मिलिहाल्छ नि।
खाएँ साथीहरू। पिरो भएछ नि,
त्यही त हुन्छ।
पिरो चखिलो भएछ साथीहरू। जाडोमा टक्कसँगले लोकल माछा साह्रै मिठो भयो मलाई चाहिँ। अनि भुटुवा पनि छ साथीहरू। आधी चाहिँ मैले भुटेको थिएँ, भुटेरै खानु भनेर, अनि आधी चाहिँ रस लाग्यो साथीहरू। मिठो लाग्यो,
मिठो भएछ, एकदम टेस्ट।
मिठो लाग्यो मलाई त। मम्मीलाई नि मिठो लाग्यो अरे, सयमा 100 दिनुभयो आज मम्मीले चाहिँ। पापाले चाहिँ अलिकति स्वाद पाउनु भएर त।
एक बटुल खाइहाल्यो।
साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै नै छ। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने चाहिँ साथ सपोर्ट र माया गरिदिनु होला साथीहरू। अब नेक्स्ट टाइम आउनेछु अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा लिन्छु म। बाई।